नै सम्पर्क गरेर हामी यहीँ बस्न पर्ने भयो भनेपछि आफैले सेनासँग सम्पर्क गरेर सेनाकामा गएको म मात्रै रहेछु अहिले। तपाईहरु यसलाई राम्रो नराम्रो सबैले मूल्याङ्कन गर्दा हुन्छ। त्यसरी गयो र त्यसले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ राजनीतिक दलहरूसँग पनि संवाद गर्ने, सम्माननीय राष्ट्रपतिजीसँग दिनमा 3 पटक 4 पटक संवाद गर्ने र परिस्थितिबारे कसरी सहज बनाउन सकिन्छ भन्ने बारेमा सुझावहरू राख्ने अवसर पनि भयो। सेनापति लगायतसँग संवाद गर्ने र परिस्थितिलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने अवसर पनि प्राप्त भयो। प्रधान सेनापतिले नै बोलाएर शीतल निवासमा राष्ट्रपतिजीले रातभरि छलफल गरेको पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। र एउटा बिन्दुमा कम्तीमा पनि अहिलेको यो भयानक एपिसोड जो भयो त्यसलाई तत्कालको लागि के हुन सक्छ भन्दा चाहिँ हामीले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको अन्तरिम सरकारको प्रधानमन्त्री अघिल्लो प्रधानमन्त्रीको सिफारिसमा गर्ने र सकिन्छ भने त्यो कुरालाई अनुमोदन संसदबाट गर्ने, भर्चुअल मिटिङ गरेर भए नै हुन्छ। मैले भनिराखेको थिएँ सांसद सबै बोलाउन समय लाग्छ भने भर्चुअलमा बसेर भए पनि संसदबाट त्यसलाई अनुमोदन गरियो भने वैधानिक ढङ्गले संवैधानिक ढङ्गले त्यो लिगल र अथेन्टिक हुन सक्छ पनि भन्यौँ। तर त्यो परिस्थिति पनि त्यहाँ बन्न सकेन। हाम्रो केही असहमतिको बावजुद अन्तरिम सरकार बन्नै पर्ने, त्यहाँ नेपाली कङ्ग्रेस अरू पार्टीहरू र पूर्व प्रधानमन्त्रीहरूको पनि उपस्थिति थियो र यो परिस्थिति बन्यो। अहिले अब हामीले यो सबै परिस्थितिको समीक्षा गरेर केन्द्रीय समितिबाट अहिलेको परिस्थितिमा हाम्रो केही संविधान ट्र्याक आउट त भएको छ, हाम्रो असहमति पनि छ, तर 6 महिनापछि निर्वाचन गर्ने घोषणा भइसकेको स्थितिमा हामी अब निर्वाचनतिर नै लाग्नुपर्ने हुन्छ। घोषित मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन होस् भन्ने कुरामा हामीले तत्कालै निर्णय गर्यौं र त्यो घोषणा पनि गर्यौं। हाम्रा केही रिजर्भेसन ती आफ्नो ठाउँमा छन्, तर अहिलेको आवश्यकता निर्वाचनमा सहभागी हुने, निर्वाचनको वातावरण बनाउने नै हो। निर्वाचन हुनै सकेन हामी सबै लाग्दा पनि भने के गर्ने, त्यो अर्को विकल्पको कुरा हो। तर अहिले त्यतापट्टि होइन, निर्वाचनतिर नै त्यसलाई सफल पार्नेतिर र प्रतिनिधि सभा ल्याउनेतिर नै जोड गर्नुपर्छ हामीले भन्यौं। दोस्रो हामीले के भन्यौं भने जेनजीले जसरी लिडरसिपहरूबारे प्रश्न उठाएको स्थिति छ पार्टीहरूका, प्रमुख पार्टीहरूका, त्यसलाई पनि हामीले कुनै न कुनै रूपले सम्बोधन गर्नुपर्छ भनेर नै केन्द्रीय समिति भङ्ग गर्ने, आयोजक समिति बनाउने, अध्यक्ष पद छोड्ने, संयोजक हुने, अधिवेशनमा जाने र लिडरसिप नै बदल्न परे त्यही प्रक्रियाबाट लिडरसिप बदल्ने। मैले बडो प्रष्टसँग आफ्नो केन्द्रीय समितिको बैठकमा भनेको थिएँ। आज तपाईँ सम्पादकहरूको अगाडि पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, मैले इतिहासमा गरेका आन्दोलनहरू, गरेका भूमिका र नेतृत्वहरू र मेरो नेचरले म निष्क्रिय बस्ने, पलायन हुने, रिटायर्ड लाइफ बिताउने त मेरो हुँदैन, मेरो नेचरले पनि दिँदैन, इतिहासको आवश्यकताले पनि दिँदैन। तर म अध्यक्ष पद पार्टीको प्रमुख भइ नै राख्नुपर्छ भन्नेमा म अब छैन। मैले केन्द्रीय समितिमा प्रष्टसँग भनेको छु। तपाईँ सम्पादक साथीहरूसँग पनि चाहिँ म भन्न चाहन्छु, एउटा निश्चित प्रक्रियाभित्रबाट नयाँ नेतृत्व निर्माण गर्ने र पुरानो नेतृत्वले भिन्न भूमिकामा गएर पनि देशलाई निकास दिने पहल गर्नुपर्छ भनेर नै आयोजक समिति र संयोजकमा लगिएको र अधिवेशनमा लगिएको हो। अब अहिले राष्ट्र धेरै ठुलो सङ्कटमा भएको हुनाले हामी सबै देशलाई माया गर्नेहरू, सबै राष्ट्रवादी शक्तिहरू सबै लोकतन्त्रवादी शक्तिहरू एक हुनुको कुनै विकल्प मैले देखेको छैन। अहिले पनि हामीले अहंकारै प्रस्तुत गर्यौं, आफ्ना कमी कमजोरी स्वीकार्न हिचकिचायौं भने देश अझ ठुलो दुर्घटनामा जाने खतरा छ। हामीलाई लागेको छ हाम्रो पार्टीलाई र संयोजकको हैसियतले मलाई अझै पनि हामीले अहंकारै प्रदर्शन गर्यौं, हाम्रा गल्ती भए, हामीबाट त्रुटि भए भनेर इमान्दारिता साथ आफ्ना कमी कमजोरी केलाउने सच्याउनेतिर हामी गएनौँ भने झन् ठुलो दुर्घटनामा पर्न सक्छ। त्यसकारण म आज तपाईँ सम्पादकहरू मार्फत देशका सबै राजनीतिक दलहरू, सबै लोकतन्त्रवादी शक्तिहरू, सबै देशभक्तहरू, नागरिक समाज सबैलाई पनि म अपिल गर्न चाहन्छु, हामी सबै एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनेतिर योगदान गरौँ, हामी सबैले योगदान गरौँ र राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता, अस्मिता, स्वाधीनताको रक्षा गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने संकल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। र तपाईँ सबै सम्पादक पत्रकार साथीहरूलाई पनि निर्वाचन घोषणा भएको छ, यो निर्वाचन सम्पन्न गर्नको लागि पनि सबै राजनीतिक दल, प्रेस जगत, नागरिक समाज, बौद्धिक जगत सबै एक भएर नलागिकन यो निर्वाचन सफल र सम्पन्न हुन सक्दैन। निर्वाचन सफल पार्न पनि र भोलि यही संविधान यथास्थितिमा काम गर्दैन भन्ने कुरा अब प्रमाणित भइ नै सक्यो। नयाँ ढङ्गले संविधान परिमार्जन, संशोधन जे जे भने पनि गर्न पनि राष्ट्रिय सहमति नै आवश्यक छ। राष्ट्रिय सहमति र समझदारीबाट मात्रै हामीले विगतमा पनि ठुल्ठुला सङ्कटहरूको समाधान गरेका छौँ। पक्कै पनि 10 वर्षको जनयुद्ध निकै जटिल र चुनौतीपूर्ण परिघटना थियो, तर हामीले अन्तत राष्ट्रिय सहमतिबाट नै त्यसको पनि शान्ति सम्झौता हुँदै अगाडि बढेर समाधान गर्यौं। संविधान बनाउने बेलामा पनि सजिलो थिएन, अप्ठ्यारै थियो, तर त्यति बेला पनि हामी सबै मिलेर नै त्यो राष्ट्रिय सहमतिको आधारमा संविधान घोषणा पनि गर्यौं। जटिल थियो मधेसमा, तर मधेसको जनता र दलहरूलाई पनि विश्वासमा लिएर त्यति बेला मैले अगाडि जाने अवसर, त्यसको नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेँ। त्यो समाधान भयो। चुनाव त्यस्तै थियो, हामीले राष्ट्रिय सहमतिबाट नै निर्वाचन प्रक्रियातिर पनि अगाडि गयौँ। भूकम्प गयो, भयानक ठुलो धनजनको क्षति भयो। हाम्रो दल त्यति बेला पनि प्रतिपक्षमा थियो, यहाँहरू सबैलाई सम्झना नै होला। प्रतिपक्ष अब यो राष्ट्र यति गम्भीर सङ्कटमा भएको बेलामा सत्ता पक्ष प्रतिपक्ष भन्ने हुँदैन। पहिला जनताको चाहिँ जो पीडा छ त्यसमा मलमपट्टि लगाउन सबै एकजुट हुन जरुरी छ भनेर मैले सदनको रोस्टमबाट तात्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई अगाडि बढ्नुहोस्, हाम्रो पुरा साथ हुन्छ भनेर हामी एउटै हेलिकप्टरमा सबै ठाउँमा गएर कहाँ कहाँ कति क्षति भएको छ त्यसको आकलन गरियो, राहत उद्धार र पुनर्स्थापनाको निम्ति मिलेर काम गरियो र एक हदसम्म हामी सफल भयौँ र त्यही परिस्थितिले संविधान निर्माणमा पनि राष्ट्रिय सहमति जुटाउन मद्दत गर्यो। आज फेरि एउटा ठुलो सङ्कटको स्थितिमा राष्ट्र आइपुगेको छ। यति बेला हामी सबैले, म त भन्छु, हामी यो जेनजी आन्दोलन हुनु अगाडि नै पनि हामीले पार्टीमा समीक्षा गरेर गल्ती त भयो, हामीबाट पनि गल्ती कमजोरी भयो, हामीबाट जनताले जे आशा अपेक्षा गरेको हो त्यो अनुसार हामीले सम्बोधन गर्न सकेनौँ। पछिल्लो पटक पक्कै पनि हामीले प्रयास गर्यौँ, त्यो पर्याप्त भएन। त्यसकारण फेरि हामी जनतासँग नै जोडिनु पर्ने हुन्छ, जनताका भावनासँग नै हामी एकाकार हुनुपर्छ भनेर अभियान चलायौँ पनि। हाम्रो अहिले भनाइ यति ठुलो।
अप्ठ्यारो स्थितिमा नेपाल परेको बेलामा सबै राजनीतिक दलहरूलाई पनि आफ्नो आत्मसमीक्षा पहिला गरौँ। कहाँ चुक्यौँ हामी, गल्ती कहाँ भयो, जनताको अगाडि खुलस्त राखौँ। गल्ती भयो, कमजोरी भयो, सच्याउने जिम्मा पनि राजनीतिक दलकै हुन्छ। अन्तत लोकतन्त्रमा आजको दुनियाँमा राजनीतिक दललाई पुरै माइनस गर्छु भनेर पनि यो हुने कुरा पनि होइन। तर राजनीतिक दल यथास्थितिमा रहन खोजे भने दुर्घटनाबाट बच्ने स्थिति पनि छैन। त्यसकारण सबैले पहिलो काम आत्मसमीक्षा गर्नेतिर लागौँ, कहाँ त्रुटि भयो त्यसलाई पत्ता लगाउँ। र हामी सबै हिजो शान्ति सम्झौताका सहयात्रीहरू, संविधान सभाका सहयात्रीहरू, गणतन्त्रका सहयात्री सबै, र अहिले जेनजी आन्दोलनमा सुशासन चाहियो, भ्रष्टाचार रोकिनु पर्यो, बेथिति रोकिनु पर्यो भन्ने ती युवा पुस्तालाई समेत विश्वासमा लिएर उनीहरूसँग समेत सहमति कायम गरेर एउटा राष्ट्रिय सहमतिबाट चुनावको बाटोमा, राष्ट्रिय सहमतिबाट संविधान संशोधनको बाटोमा, राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा र सुदृढीकरणमा एक हुनुको विकल्प चाहिँ हामीले कम्तीमा म अहिले तपाईँहरूको अगाडि बोल्दैछु, मैले चाहिँ देखेको छैन। अहिले पनि अहङ्कार गरेर एकले अर्कालाई दोषारोपणतिरै जाने गरियो भने यो राष्ट्रको निम्ति, जनताको निम्ति दुर्भाग्यपूर्ण हुन जान्छ। म त्यसकारण सबै साथीहरूलाई यो विषयमा राष्ट्रिय सहमति बनाऊँ र जाउँ। अन्तिममा म अब सके म तपाईँहरूको कुरा सुन्न म बढी इच्छुक पनि छु। एउटा भाष्य बनेको देख्दा हामीलाई चित्त त दुखिराखेकै छ। एउटा भाष्य बनाइएको छ, तीन पार्टी तीन नेता उस्तै हुन्, यिनलाई चाहिँ भनेर जस्तो भाषा बनाइएको छ, हामीलाई चित्त त दुखेकै छ। सुशासनको निम्ति सरकारमा हुँदा अभियान चलाएर बिचौलिया र दलालको सेटिङ भत्काउन खोज्ने पनि उस्तै, तिनैलाई बचाउनको निम्ति संविधान मिचेर सरकार बनाउने पनि उस्तै, सडकमा गएर खबरदार यस्तो हुनेवाला छ है केही समयपछि। अहिले म आफ्नै विगतका मन्तव्यहरू यसो सुन्यो भने ज्योतिषीले भने जस्तो च्याक्रक्कै जे भनेको त्यही भएको जस्तो लागेको छ। बुझाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि नभएको लागेको छ। तर फेरि भाषा बनेको छ, सबै उस्तै नै हुन्। कमी कमजोरी भयो, गल्ती भयो भनेर केन्द्रीय समितिबाट आत्मालोचनाको डकुमेन्ट पास गरेर अनि तराईको चाहिँ गर्मीमा गएर जनताको बीचमा महिनौ दिनसम्म जनतालाई अपिल गर्ने, माफी माग्ने पनि उस्तै, अनि भ्रष्टाचारीलाई बचाउने र राम्रो काम गर्नेलाई नसिहत दिने पनि उस्तै भन्दा चित्त त दुखेको छ। म तपाईँ पत्रकार साथीहरू तपाईँहरूले बुझ्नु भएको छैन जस्तो पनि लाग्दैन, तपाईँहरूले बुझिराख्नु भएको छ। तर भन्न कता कता म गिरिजा बाबुलाई सम्झिराखेको छु। अहिले पत्रकारको सन्दर्भमा एकचोटि 46 सालको आन्दोलनको क्रममा उहाँले पत्रकार के भएको हो भनेर टाइकुन भाइ भनेका छन्। म त्यो भाषा त मैले प्रयोग गर्न सक्ने मेरो त्यो गिरिजा बाबुको जत्रो स्ट्याटस त होइन, तर म पत्रकार साथीहरूले पनि सत्य तथ्य के हो भन्ने कुरा भनिदिनु पर्यो। यो नेरेटिभ जो सत्य होइन, जो तथ्य होइन, त्यो एउटै हो, कता कता एउटै हो, एउटै हो भन्ने कुरा म जसले अब नेतृत्व छोड्न म तयार भएँ भनेर हिँडेको छु त्यो पनि उस्तै, ज्यानजाला नेतृत्व छोड्दिन भन्ने पनि उस्तै हो त। जसले राष्ट्रिय सहमतिको निम्ति अपिल गरेर अगाडि बढिराखेको छ त्यस्तै, सहमति हुनै सक्दैन भन्ने पनि उस्तै। यो चाहिँ होइन। म तपाईँहरूसँग अपिल गर्छु, सत्य र तथ्यको आधारमा तपाईँहरूले जनतालाई भनिदिनुपर्छ। अन्तिममा फेरि पनि अहिलेको आवश्यकता निर्वाचन सफल पार्नको लागि सबै एकजुट हुनु हो। भोलिको आवश्यकता सबै मिलेर संविधान संशोधन गरेर जेनजी युवाहरूको भावना र मागलाई पनि सम्बोधन गर्ने गरी चाहिँ सहमतिको आधारमा संविधान संशोधन गर्नु दोस्रो आवश्यकता हो। तेस्रो, यो राष्ट्र हाम्रा पुर्खाहरूले धेरै ठुलो त्याग तपस्या गरेर बचाएर राखेको राष्ट्र आज निकै नै अप्ठ्यारो ठाउँमा पुगेको छ। यसको रक्षा पनि राष्ट्रिय सहमतिबाट आम जनतालाई एकताबद्ध गरेर मात्रै गर्न सकिन्छ, अर्को कुनै विकल्प छैन भन्ने मलाई लाग्छ। र म यो अपिल पनि सबैलाई र तपाईँ सम्पादक साथीहरूलाई गर्न चाहन्छु।